काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले एउटा कानुन कार्यान्वयनले यो वर्ष 19,000 भन्दा धेरै विद्यार्थीले छात्रवृत्ति पाएका छन्। गत शैक्षिक सत्र 2080मा काठमाडौँ महानगर क्षेत्रभित्र भएका 504 निजी विद्यालयमध्ये 465ले 13,000 भन्दा बढी विद्यार्थीले छात्रवृत्ति पाएको विवरण महानगरको इतिहासमै पहिलो पटक प्राप्त भएको थियो। यस शैक्षिक सत्र 2081मा हिजोसम्म विवरण बुझाउने विद्यालयको संख्या 473 पुगेको छ, जसअनुसार 149,956 विद्यार्थी भर्ना भएका मध्ये 18,422 जनाले छात्रवृत्ति पाएका मेयर बालेनले जनाएका छन्। मेयर बालेन थप भन्छन्, हामीले विद्यमान कानुनको कार्यान्वयन गर्दा मात्रै लक्षित वर्गका विद्यार्थीहरूलाई करिब 2 अर्ब बराबरको छात्रवृत्ति उपलब्ध गराउन सफल भयौँ। प्राप्त भएको विवरणको हामी अनुगमन गर्नेछौँ, फरक पाइएमा कानुन बमोजिम कारबाही हुनेछ। हालसम्म विवरण नबुझाउने विद्यालयलाई 3 दिनको समय दिई विवरण पेश गर्नका लागि सार्वजनिक सूचना प्रकाशन गरेका छौँ। 3 दिनभित्र विवरण पेश नगर्ने विद्यालयहरू बन्द विद्यालयको रूपमा बुझी काठमाडौँ महानगरपालिका शिक्षा ऐन 2075 बमोजिम विद्यालयलाई प्रदान गरिएको अनुमति वा स्वीकृति रद्द गर्ने गरी कारबाही गरिने जनाएका छन्। विद्यमान कानुनी प्रबन्ध कार्यान्वयन गर्दा यी गत वर्ष 13,000 र यस वर्ष करिब 19,000 विद्यार्थीहरूले छात्रवृत्ति पाएका हुन्। कानुन निर्माणको महत्त्व कार्यान्वयनबाट मात्र पुष्टि हुन्छ। त्यसैले हामी कानुन निर्माण र कार्यान्वयन दुवै पक्षमा उत्तिकै गम्भीर छौँ, बालेनले आफ्नो थप भनाई सामाजिक सञ्जाल मार्फत राखेका छन्।
केही दिन अघि मेयर बालेन शाहले नेपालभरका पालिकाका गरिब र अशक्त बिरामीलाई महानगरले निशुल्क उपचार गराउने जानकारी गराएका थिए। महानगरपालिकामा 52 अस्पतालका 374 बेड रहेको र ती अस्पतालमा गरिब र असहाय बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार उहाँले जानकारी गराएका थिए। नेपालको जुनसुकै पालिकाको भए पनि अशक्त र गरिब नागरिक बिरामीहरूले आफ्नो पालिकाबाट विपन्न असहायको सिफारिस लिएर काठमाडौँ महानगर आए निशुल्क उपचार गरिदिने जनाएका थिए।